हेलो, साउन्ड आइरहेछ? हेलो?
आइरहेको।
ल।
हेलो सर, आइरहेको छ।
ल, गुड मर्निङ है सबैलाई। ल, गुड मर्निङ। ल, स्क्रिन सेयर भइरहेछ होइन?
Yes, sir.
ल, सुरु गरौँ है त। ल, सो आज स्ट्रेट लाइन लेक्चर 5। सो आज पनि मेरो दुईटा क्लास छ है। सो 6 to 7 र 9 to 10 दुईटा क्लास हुन्छ। प्रोभाब्ली आज स्ट्रेट लाइन हामीले सक्छौँ होला। त्यसपछि भोलिदेखिको क्लासमा हामीले पेयर अफ स्ट्रेट लाइन सुरु गर्छौँ। ल, सो हिजो हामीले कहाँसम्म सकेको थियौँ याद छ? फ्यामिली अफ लाइन्ससम्म मैले पढाएको थिएँ होइन? सो हिजोको थ्योरीकै एप्लिकेसनबाट यो क्वेसन मैले गर्न भनेको थिएँ, कसैले गर्यो? यो क्वेसन कसैले गर्यो? गरेछ भने मलाई एन्सर भन, म गरिदिन्छु अब। ल सुन, the equation of A number.
A number.
ल, कसरी गर्यो भन त? कसले ए नम्बर भनेको थियो, कसरी गर्यो?
कन्करेन्ट लाइनको इक्वेसनवाला लाइनवाला त्यसको दुईटा त्यो के अरे कन्करेन्सीको कन्डिसन अनुसार त्यो हिजोको त्यो L1 plus K L2 is equal to 0 गर्नुभएको थियो नि।
ठिक छ, ठिक छ, मैले बुझेँ। अनि त्यसपछि यो पोइन्टलाई लगेर हाल्यो होला, अनि त्यहाँबाट के को भ्यालु आयो होइन? ल, त्यो गर्ने त्यही है त।
हजुर।
सो के भनेको छ, the equation of line passing through the intersection of lines यो एन्ड यो भने होइन? भनेपछि यसलाई L1 मानौँ। L1 के छ? X plus 2y minus 3 is equals to 0 छ। त्यसपछि सेकेन्ड लाइन छ L2। L2 के छ? 2x minus 3y। अब हेर, is equals to 4 बनाउने होइन, राइट ह्यान्ड साइडमा 0 बनाउनु पर्छ, त्यही भएर minus 4 is equals to 0 बनायो होइन? अब हामीलाई के छ, equation of line passing through the intersection of the दुईटा लाइन भनेको छ होइन? So any equation of line passing through intersection of L1 and L2 is, so L1 र L2 को इन्टरसेक्सनबाट पास गर्ने कुनै पनि लाइनको इक्वेसन हामीले कसरी लेख्थ्यौँ भनेर हिजो मैले लेखाएको थिएँ है। So L1 plus k times of L2 is equals to 0। So L1 भनेको L1 को इक्वेसन कति छ? X plus 2y minus 3 plus k times L2 को इक्वेसन कति छ? 2x minus 3y minus 4 is equals to 0 is equal, यसलाई इक्वेसन 1 भनौँ होइन। अब हेर है त, अब हामीलाई के निकाल्नु छ? के निकाल्नलाई अब अर्को कन्डिसन के छ भने the equation of line passing through यहाँसम्म हामीले भ्यायौँ होइन। अनि and the point 2, 1 भनेपछि यो जुन इक्वेसन अफ लाइन छ नि, इक्वेसन यो त 1 भनेको त L1 र L2 को इन्टरसेक्सनबाट पास गर्ने कुनै पनि एउटा लाइनको इक्वेसन हो। अब एउटा स्पेसिफिक लाइन निकाल्नका लागि हामीलाई पासिङ पोइन्ट दिएको छ भनेपछि इक्वेसन 1 पासेस, एउटा पासिङ पोइन्ट कति दिएको छ भने त 2, 1 भन्ने एउटा पासिङ पोइन्ट दिएको छ भने चाहिँ यो पोइन्टलाई लगेर यहाँ हाल्नु पर्यो। सो एक्सको ठाउँमा 2, वाइको ठाउँमा 1, एक्सको ठाउँमा 2 भनेको 2 प्लस 2 भयो, अनि minus 3 plus k times of 2 minus 3 अनि minus 4 is equals to 0। 2 plus 2 4 minus 3 भनेको 1 अनि plus k times of 2 minus 3 minus 1 भनेपछि minus 5 is equals to 0 भनेपछि यहाँबाट के को भ्यालु कति आयो भन त? के को भ्यालु आयो minus plus 1/5। So के को भ्यालु 1/5 आयो होइन। सो के को भ्यालु 1/5 आयो भने अब मैले के को भ्यालुलाई लगेर यहाँ हाल्यो भने मैले लाइनको इक्वेसन पाउँछु पाउँदिनँ भन त? पाउँछु नि होइन। सो अब हेर, x plus 2y minus 3 plus के को भ्यालु 1/5 हालौँ 1/5। So 2x minus 3।
Excuse me sir.
हजुर।
यहाँ 2 plus 2 minus 3 plus k bracket अनि 4 हुन्छ सर, 2 हुँदैन त।
प्लस 4, ए सरी, 4 है त। भनिसकेपछि यहाँ के को भ्यालु चेन्ज हुने भयो होइन। कति भयो? 4 माइनस 4 भयो। अनि यहाँ कति आउँछ? 3, 1/3 आउने हो। ल, अरू त बिग्रिएको छैन होइन क्यालकुलेसन हेर है, बिग्रिन सक्छ क्यालकुलेसन कतै।
ल, अब यहाँदेखि त गर्न सक्छु होइन। अब यो दुईटालाई मिलाएर अब जस्तै तिमीले एलसिएम लिने होइन, 3x plus 3 2 जा 6y minus 9 plus 2x minus 3y minus 4 is equals to 0 होइन। ल, 3 plus 2 5x अनि 6 माइनस 3 भनेको plus 3y plus 9 plus 4 13 is equals to 0 भनेपछि हाम्रो कुन अप्सनसँग मिल्यो? अप्सन बी मिल्यो है। तिमीलाई कसले अप्सन ए भनेको थियो? क्यालकुलेसन कति बिगाऱ्यो कि क्या हो? भनेपछि अप्सन बी हाम्रो राइट भयो। बुझ्यो होइन कसरी गर्ने रहेछ? सिम्पल छ है। पहिलो स्टेपमा यो इक्वेसन लेख्ने, यो मैले हिजो कुरा गरिसकेको छु यो कसरी लेख्ने भनेर। अनि दोस्रो स्टेपमा एउटा कन्डिसन दिएको हुन्छ। अब कन्डिसनमा अहिले पासिङ पोइन्ट दिएको थियो, अरू बेला अब अर्को कन्डिसनमा तिम्रो प्यारलल भनिदिएला, पर्पेन्डिकुलर भनिदिएला, कन्डिसन जे नि आउन सक्छ। एउटा कन्डिसन दिएको हुन्छ, त्योबाट हाम्रो के को भ्यालु निस्किन्छ, के को भ्यालु निस्केपछि सर गर्ने निस्किहाल्यो। ल, यो क्वेसनमा कसैलाई केही कन्फ्युजन छ भने भन्न त, नभए स्क्रिनसट लियो अनि म अगाडि बढ्छु नेक्स्ट क्वेसन। कसैलाई छ कन्फ्युजन?
सर, एकचोटि अझै एक्सप्लेन गरिदिनु न।
यस्तो है, यो दुईटा लाइनको इक्वेसनको इन्टरसेक्सनबाट पास गर्ने लाइनको इक्वेसन भनेको यो हुन्छ। यो हिजो क्लासमा डिस्कसन भइसकेको छ। भनेपछि इक्वेसन यो भयो होइन। अब हामीलाई लाइन निकाल्नको लागि के को भ्यालु चाहियो? के को भ्यालु निकाल्नको लागि हामीलाई एउटा पासिङ पोइन्ट दिएको छ 2, 1। भनेपछि यो 2, 1 पोइन्ट यो लाइनमा लगेर हाल इक्वेसन वानमा, एक्सको ठाउँमा 2, वाइको ठाउँमा 1 हाल, यहाँबाट के को भ्यालु आयो। के को भ्यालु आइसकेपछि त्यो के को भ्यालुलाई लगेर इक्वेसन वानमा लगेर हाल्यौ। इक्वेसन वानमा के को भ्यालु हालिसकेपछि लास्टमा सल्भ गर्ने भने ट्याक्कै इक्वेसन अफ लाइन यो आयो। ल, म अगाडि बढौँ। यो स्क्रिनसट लियो त ल छिटो। ल, भएन सबलाई सबैको?
Yes sir.
ल, अब अघि पासिङ पोइन्ट दिएको थियो। अब यसरी क्वेसन यसरी पनि आउँछ है। यसको अप्सन छैन, म अलिकति गरेर हिन्ट्स दिन्छु, त्यसपछि आफै गर्न सक्छु। ल, the equation of line passing through the point of intersection of lines, यो दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सनबाट पास गर्ने लाइनको कुरो गरेको छ होइन। यसलाई म दुईटा पार्टिसन बनाउँछु है त। सो यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सनबाट पास गर्ने लाइनको इक्वेसन भनेको त पक्कै पनि x plus 5y plus 7 plus k times of 3x plus 2y minus 5 is equals to 0, यो इक्वेसन हुन्छ होइन। यो दुईटाको पोइन्ट अफ इन्टरसेक्सनबाट पास गर्ने लाइनको इक्वेसन। अब त्यसपछि के भनेको छ यहाँ हेर, and perpendicular to the line भनेपछि यो जुन लाइन वान छ नि, लाइन वान चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर छ भनेको छ। भनेपछि अब पर्पेन्डिकुलर छ भने दुईटा लाइन पर्पेन्डिकुलर हुँदा मैले युज गर्ने कन्डिसन भनेको त के हो? दुईटाको प्रोडक्ट अफ स्लोप भनेको -1 हुनु पर्यो। अब त्यसको लागि मैले यो जुन लाइन वान छ नि, लाइन वानको स्लोप निकाल्नु पर्यो। त्यसको लागि अब मलाई के चाहिन्छ? स्लोपको फर्मुला भनेको त के हो? नेगेटिभ एक्सको कोफिसियन्ट डिभाइडेड वाइको कोफिसियन्ट। भनेपछि मैले यहाँ सुरुमा एक्सको कोफिसियन्ट निकाल्छु। त्यसको लागि के गर्ने भन्दाखेरि यसलाई मल्टिप्लाई गरेर यक्सवाला टर्म एकतिर राख्ने, वाइवाईवाला टर्म अर्कोतिर राख्ने होइन। मैले यसलाई खोलेर यक्स कमन ताने भने 1 प्लस 3 के आउँछ नि यता होइन। त्यसपछि why common ताने भने यो भनेको 5 है। ल, सो 5 प्लस 2 के आउँछ, अनि प्लस कन्सटेन्टवाला टर्म भनेको 7 minus 5k is equals to 0 भनेपछि यो होइन। भनेपछि यहाँबाट मैले यम वान निकालेँ भनेको यो लाइनको स्लोप निकालेँ भने कति आउँछ? माइनस एक्सको कोफिसियन्ट भनेको 1 प्लस 3k divided वाइको कोफिसियन्ट भनेको 5 प्लस 2k, ठिक छ होइन। यहाँबाट यम वान आयो। अब सेकेन्ड लाइन कति दिएको छ हामीलाई? 7x plus 2y minus 5 is equals to 0, यो सेकेन्ड लाइन छ हाम्रो। अब यसको स्लोप निकालौँ। थ्री होइन र? थ्री कता हो भन त? 1 plus 3k divided 5 plus 2k, कता थ्री भन्ने मैले बुझिनँ है। फाइभ एक्स मैले ठिकै गरेँ जस्तो लाग्छ। मैले कति केही गराएँ र बिगारेँ र हेर त, ठिक छ होइन? यहाँसम्म केही छ भने ल म्यासेजमा लेख त। ल, यम टू भनेको यसको स्लोप निकाल। यसको स्लोप निकाल्ने भने ए सेभेन एक्स यस्तो है, यो सेकेन्ड लाइन भने है। ल, यसको स्लोप भनेको कति हुन्छ? -7/2। अब हेर है त, हामीले यम वान र एम टू निकाल्यौँ। अब यो लाइन र यो लाइन पर्पेन्डिकुलर छ हुँदाखेरि के हुनु पर्यो? हामीले 1 and 2 are perpendicular भनेको छ। So 1 and 2 are perpendicular to each other. So दुईटा लाइन्सहरू पर्पेन्डिकुलर हुँदाखेरि हामीले लाउने कन्डिसन भनेको प्रोडक्ट अफ स्लोप -1 छ। M1 into M2 भनेको कति हुनु पर्यो? -1। सो अब हेर, यम वान भनेको कति छ? -1 plus 3k divided by 5 plus 2k into M2। M2 भनेको कति छ? -7/2 is equals to -1। So अब के भयो भन त?
यो एउटा माइनस र यो एउटा माइनस चाहिँ क्यान्सल भयो। अब के गर्ने? क्रस मल्टिप्लाई गर्ने हो। सो क्रस मल्टिप्लाई गर्ने भने 7 times 1 plus 3 k is equals यता माइनस 2 गरौँ, त्यो माइनस उता मैले लगेँ, अनि 5 प्लस 2 के। अब यो भनेको 7 plus 7 6 21 k plus minus 10 minus 10 k भनेपछि यो 31 के भयो होइन? यता ल्याउँदाखेरि माइनस 17। देयरफोर के को भ्यालु कति आयो
माइनस 4 के हुन्छ?
हजुर?
Minus 4 k, minus 10 k लेख्नु भएको छ तपाईँले।
ए, यहाँ 10 के, ओके। ल ल, यो 4 के भयो होइन? सो यो भइसकेपछि यो भनेको 25 के भयो। 17 माइनस 7 उता जाँदा 17 भइहाल्यो। ल, 17 डिभाइडेड बाई 25 भनेपछि यहाँबाट के को भ्यालु आयो होइन? अब तिमीले के गर्ने भन त? यो के को भ्यालुलाई लगेर इक्वेसन यो स्टेपमा लगेर हाल्ने के को भ्यालु। भनेपछि के को भ्यालु आयो भने यो भ्यालु नि आयो, यो भ्यालु नि आयो, यो भ्यालु नि आयो भने चाहिँ ओभरअल इक्वेसन आयो नि। भनेपछि यहाँसम्म मैले गर्दै, त्यहाँदेखि तिमीहरूले आफै गर्ने। भनेपछि तिमीले गर्ने तरिका बुझ्यो कि नै भन त खै?
सर, एकचोटि फेरि भनिदिनु न।
फेरि भन्नुपर्ने? एउटै स्टेप गरेको हो कि अघिदेखि। दुईटा लाइनको इक्वेसनको के अरे, पोइन्ट अफ इन्टरसेक्सनबाट पास गर्ने लाइनको इक्वेसन भनेको यो हुन्छ। अब यो लाइन चाहिँ योसँग पर्पेन्डिकुलर छ भनेको छ भनेपछि पर्पेन्डिकुलरको लागि दुइटाको स्लोप निकाल्नु पर्यो। भनेपछि यो स्लोप निकाल्नको लागि के गरेँ मैले? यो खोलेर यक्सको कोफिसियन्ट 1 प्लस 3 के आयो, वाइको कोफिसियन्ट 5 प्लस 2 के, यसलाई मल्टिप्लाई गरेर खोल्ने अनि यक्स कमन तान्ने कि। अनि 5 प्लस 2 के आयो। अनि हाम्रो कन्सटेन्टवाला टर्म भनेको 7 माइनस 5 के आयो। भनेपछि यसको स्लोप भनेको कति आयो? माइनस एक्सको कोफिसियन्ट बाई वाइको कोफिसियन्ट यति आयो। यसको स्लोप भनेको कति छ? माइनस 7 बाई 2 छँदैछ। भनिसकेपछि अब पर्पेन्डिकुलर हुँदाखेरि यो स्लोप इन्टु यो स्लोप माइनस 1 हुनु पर्यो। सो यो स्लोप इन्टु यो स्लोप भनेको कति भयो? माइनस 1 भयो। अब त्यस्तो गर्दाखेरि अब क्रस मल्टिप्लाई गरेर 7 3 21 आयो, 2 अनि 5 2 जा 10। यताउति गरिसकेपछि हाम्रो ठ्याक्कै एन्सर आएको है। के को भ्यालु माइनस 17 बाई 25 आयो। अब के को भ्यालु आइसकेपछि यो के गर्ने? यो के को भ्यालु लगेर यहाँ हाल्ने। यहाँ के को भ्यालु हाल, यहाँ के को भ्यालु हाल, यहाँ के को भ्यालु हाल, लाइनको इक्वेसन आइसक्यो। बुझ्यो होइन?
सर, मैले नबुझेको यो 1 एन्ड 2 इक्वेसन तल जुन लेख्नु भएको छ नि, माइनस 7 बाई 2, त्यो कसरी आयो?
1 एन्ड 2 लेखे, यो स्लोप निकालेको नि। अब स्लोप निकाल्न आउँदैन र? यसको स्लोप निकालेको। ए, 1 एन्ड 2 इक्वेसन त टु इक्वेसन क्वेसनले दिएको छ। वान इक्वेसन भनेको यहाँ पढ त, equation of line passing through the point of intersection of यो लाइन एन्ड यो लाइन। यो दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सनबाट पास गर्ने लाइनको इक्वेसन यो हिजोकै क्लासमा डिस्कस भइसकेको छ यो कुरोहरू। भयो?
भयो सर।
ल, स्क्रिनसट लियो त। अब यहाँदेखि आफै सल्भ गर्ने है। के को भ्यालु लगेर पुट गर, अनि त्यसपछि इक्वेसन आइहाल्यो। अहिले यो के को भ्यालु अलिक फ्र्याक्सनमा आएको, इक्जाममा अलिक के को भ्यालु ठ्याक्क राम्रै आउँछ है। 17 बाई 25 अलिक नराम्रो भ्यालु आएको, इक्जाममा चाहिँ राम्रै क्वेसन भ्यालु आउँछ। यो मैले जस्ट प्र्याक्टिस गराउन, यो वाला पनि सोध्छ भनेर देखाउन मात्रै खोजेको। ल, अगाडि बढेँ है म। अब स्क्रिनसट लिइहाल त। ल, भयो होला स्क्रिनसट, म अगाडि बढेँ है त। ल, यो क्वेसन तिमीले एकचोटि ट्राई गर्ने है त। यो कन्कुरेन्सीको हो, तिमीहरूले एकचोटि ट्राई गर्ने। यो क्वेसन तिमीहरूले मिलाएन भने अनि भोलि म यो क्वेसन गरिदिन्छु है त। The lines, यो तिनवटा लाइनहरू कन्कुरेन्ट भनेको त्यही कन्कुरेन्सीकै कन्डिसनवाला क्वेसन हो। एकचोटि ट्राई गर्ने है। ल, यो क्वेसन स्क्रिनसट लियो त यो क्वेसन। ल, लियो? लियो होइन? ल, अगाडि बढेँ है त म। त्यसपछि ल, अब यो वाला क्वेसन है। सो यो टाइप, यो प्याटर्नको क्वेसन पनि भिभिआई छ। यो आइमा कति धेरैचोटि आइसकेको छ नि यो प्याटर्न क्वेसनहरू। ल, सो अब क्वेसनको प्याटर्न के हुन्छ र गर्ने कसरी म बुझाइदिन्छु है त। ल सुन, the lines ax plus by plus c is equals to 0 where 3a plus 2b plus 4c is equals to 0 are concurrent at the point है त। हामीसँग लाइनको इक्वेसन के छ भन त? Ax plus by plus c is equals to 0। हेर, हामीले यसमा एबिसी को भ्यालु दिएको छैनौँ नि होइन? भनिसकेपछि के हुन्छ भन त? मैले एबिसी को भ्यालु चेन्ज गर्दै गएँ भने मेरो लाइनहरू चेन्ज हुँदै जान्छ कि नै? हो नि? एबिसी को भ्यालु मैले चेन्ज गर्दै जान्छु, मेरो लाइनको इक्वेसन के हुन्छ? चेन्ज हुँदै जान्छ। भनिसकेपछि अब यो लाइनको इक्वेसन थियो। अब अर्को कन्डिसन हामीलाई के दिएको हुन्छ भने एउटा नेक्स्ट कन्डिसन दिएको हुन्छ। यो जुन एबिसी छ नि, यसमा एउटा रिलेसन दिएको हुन्छ। यहाँ रिलेसन के दिएको छ? 3a plus 2b plus 4c is equals to 0। पहिलो कुरो के छ? यो लाइनको इक्वेसन छ। यो लाइनको इक्वेसनमा मैले एबिसीको भ्यालु चेन्ज गर्दै गएँ भने मेरो डिफ्रेन्ट डिफ्रेन्ट लाइनहरू आउँछ, ठिक छ। अनि अर्को कन्डिसन यो दिएको हुन्छ। यही दुईटा कन्डिसनले गर्दाखेरि यहाँबाट के हुन्छ भन्दाखेरि यो जुन एबिसीको भ्यालु चेन्ज गर्दै गयो भने नि यो लाइन्सहरू चाहिँ कन्कुरेन्ट हुन्छ भनेको छ। कन्कुरेन्ट हुन्छ भन्नुको मतलब के हो? यो लाइन्सहरू कतै एउटा कमन पोइन्टबाट पास गर्छ, बुझ्यो होइन? पहिलो कुरो एबिसीको भ्यालु चेन्ज गर्दै लाइनको इक्वेसन चेन्ज जान्छ। त्यसपछि एउटा कन्डिसन दिएको हुन्छ, यो दुईटा कलेक्टिभली भइरहेछ भने चाहिँ यहाँबाट जेनेरेट हुने यो जुन फर्स्ट इक्वेसन छ नि, यहाँबाट जेनेरेट हुने लाइनहरू चाहिँ एउटा पोइन्टमा गएर कन्कुरेन्ट हुन्छ भनेको छ। एउटा पोइन्ट पी, let's चाहिँ पी भन्ने पोइन्टमा कन्कुरेन्ट हुन्छ भनेको छ। भनिसकेपछि क्वेसनले हामीलाई पत्ता लगाउनु छ पोइन्ट पी। त्यही भनेको छ, the lines ax plus by plus c is equals to 0 where this condition is being satisfied are concurrent at the point भनिसकेपछि एउटा पोइन्टमा गएर कन्कुरेन्ट हुन्छ, त्यो पोइन्ट निकाल्नु छ होइन। अब यो क्वेसन नबुझे नि, थ्योरी नबुझे नि, यो क्वेसनको गर्ने तरिका के हो भने नि, पहिले के गर्नु पर्यो, तिमीले लाइनको इक्वेसनलाई लगेर लेख्ने। लाइनको इक्वेसन के छ भन त? Ax plus by plus c is equals to 0। लाइनको इक्वेसन लेखे, यसलाई 1 नम्बर लेखा। त्यसपछि अब गिभन कन्डिसन लेखा। अहिले हामीलाई कन्डिसन दिएको हुन्छ, कहिलेकाहीँ क्वेसनमा कन्डिसन नदिएर अलिकति ल्याङ्ग्वेज दिएर हामीले कन्डिसन आफै निकाल्न पर्ने नि हुनसक्छ। सो त्यतिखेर अहिले नेक्स्टको एक दुईवटा क्वेसनमा त्यो छ होला। सो अहिले चाहिँ के दिएको छ हामीलाई? कन्डिसन दिएको छ। भनेपछि कन्डिसन दियो भने तिमीले कन्डिसनलाई पनि लेख्ने। कन्डिसनलाई लेख्दाखेरि के हुन्छ? 3a plus 2b plus 4c is equals to 0। अब तिम्रो काम के हो भने नि, जहिले पनि है, जहिले पनि के गर्ने भने दुईटाको कन्सटेन्टवाला पार्टलाई सेम पार्ने। र यो ए र बी वाला पार्टलाई नछुने। यहाँ के छ? ए छ, यहाँ बी छ, यहाँ ए छ, बी छ, यो पार्टलाई अहिले नछुने। यसको कन्सटेन्टवाला पार्ट भनेको के हो? यो एउटा कन्सटेन्टवाला पार्ट हो अनि यसको कन्सटेन्टवाला पार्ट यो हो। भनिसकेपछि अब हाम्रो के गर्ने भने नि, मेक कन्सटेन्ट इक्वल्स दुईटाको कन्सटेन्टलाई सेम पार्ने। सो दुईटाको कन्सटेन्टलाई सेम पार्नको लागि अब मैले जहिले पनि कन्डिसनबाट जानु पर्यो है, सेकेन्ड इक्वेसनको कन्डिसनबाट जान्छु। भनिसकेपछि अब हेर है त, यहाँ कन्सटेन्ट के छ? सी छ। यहाँ कन्सटेन्ट के छ? 4c छ। 4c लाई मैले सी बनाउनको लागि दुईतिर फोरले डिभाइड गर्छु। त्यो दुईतिर फोरले डिभाइड गऱ्यो भने यहाँ के आउँछ? 3/4 a plus 2/4 b plus c is equals to 0। भनिसकेपछि यो भनेको 3/4 a plus 1/2 b plus c is equals to 0। यसलाई 2 नम्बर माने। अब हेर है त, यो जुन फर्स्ट छ नि, फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनको कन्सटेन्ट सेम छ। हेर, यहाँ सी छ, यहाँ पनि सी आइछ, कन्सटेन्ट सेम भयो। अब त्यसपछि अब तिमीले 1 र 2 लाई कम्पेयर गर्ने। Comparing 1 and 2, constant same नबनाइकन चाहिँ कम्पेयर गर्न पाइँदैन, जहिले पनि कन्सटेन्टलाई इक्वल पार्ने। अब कम्पेयर 1 एन्ड 2 गर्ने भने हेर है त, ए को छेउमा के छ फर्स्ट इक्वेसनमा? यक्स is equals to ए को छेउमा के छ सेकेन्ड इक्वेसनमा? 3/4। भनेपछि यक्सको भ्यालु 3/4 आयो। यहाँ किनभने यहाँ ए छ, यहाँ छ, केही चलाउन मिलेन। यहाँ यक्स छ, सो यक्सको भ्यालु 3/4 आयो। त्यसै गरी अब सेकेन्डमा आऊ, यहाँ बी छ, यहाँ बी छ, केही नगर्ने। अब बाँकी रह्यो माथि why is equals to मुनि कति रह्यो? 1/2, 1/2। अब कन्सटेन्टवाला पार्ट त हेर्न परेन किनभने कन्सटेन्ट त इक्वल छ सी र सी। भनेपछि एक्सको भ्यालु 3/4 आयो अनि वाइको भ्यालु 1/2। देयरफोर हाम्रो जुन पोइन्ट अफ कन्कुरेन्सी हुन्छ नि, पोइन्ट अफ कन्कुरेन्सी भनेकै 3/4 कमा 1/2 आयो, which is option D. ल, यो वाला क्वेसन बुझ्यो कि नै भन त?
सर एकचोटि फेरि बुझाइदिनु न, एकचोटि फेरि बुझाइदिनु न।
हल्का भनिदिनु सुरुबाटै।
ल, लाइनको इक्वेसन दिएको हुन्छ, एउटा कन्सटेन्ट, एउटा यो के अरे हाम्रो एउटा रिलेसन जस्तो दिएको हुन्छ होइन। यो रिलेसन जहिले क्वेसनमा दिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ आफै पनि निकाल्नुपर्छ, त्यो अहिले नेक्स्ट क्वेसनमा आउँछ। त्यसपछि दोस्रो स्टेप भनेको दुईटाको कन्सटेन्टलाई सेम पार्ने। हेर, कन्सटेन्ट भनेको यो ए र बी वाला पार्ट छोडेर अरू बाँकी बचेको हुन्छ नि भ्यालु, त्यो कन्सटेन्ट हो। यसको कन्सटेन्ट के हो? सी। यसको कन्सटेन्ट के हो? 4c। हेर त, इक्वल त छैन भनेपछि मैले के गर्नु पर्यो? यो 4c लाई सी बनाउनु पर्यो। त्यसको लागि मैले फोरले डिभाइड गर्छु। त्यसलाई मैले फोरले डिभाइड गरेँ भने हेर, यो मुनिकोमा चाहिँ है, गिभन कन्डिसनमा चाहिँ कन्सटेन्ट इक्वल पार्ने है। मैले फोरले डिभाइड गरेँ भने 3/4 2/4 c आयो। एकछिन माइक अफ गर है। 3/4 2/4 c आयो होइन। अब हेर है त, 1 र 2 लाई कम्पेयर गर्ने भने, अरे माइक म्युट गर न। ल, सो 1 र 2 लाई मैले कम्पेयर गरेँ भने अब हेर है त, एएक्स छ यहाँ, यहाँ के छ? 3/4 ए भनेपछि ए र ए त सेम भयो, बाँकी बच्यो माथि x। So x is equals to मुनि कति बच्यो? 3/4। सो 3/4। त्यसै गरी सेकेन्डमा कम्पेयर गरेँ, यहाँ बिवाई छ, यहाँ 1/2 बी छ भनेपछि बी र बी त सेम भयो भनेपछि वाइको भ्यालु कति आयो? 1/2। भनेपछि यही जुन भ्यालु छ नि, यही हाम्रो पोइन्ट अफ कन्कुरेन्सी छ। ल, यो क्वेसन बुझेन भने
सर सुन्नु न एकपल्ट सर, एकपल्ट
सर
भन।
सुन्नु न।
त्यो 3a plus 2b plus 4c दिएको छ नि।
त्यो यतापट्टि हजुर लाइन तान्नु भएको छ नि, चारवटा लाइन के हो यो?
कुन चारवटा लाइन यो?
यतापट्टिको हजुर, लेफ्ट साइडको हजुर।
यो वाला भनेको तिमीले?
हजुर सर।
ए, यो भनेको त तिमीले एबिसी को भ्यालु चेन्ज गर्यो भने डिफ्रेन्ट डिफ्रेन्ट लाइन आउँछ भनेर मैले देखाएको कि L1 L2 L3 कति लाइन आउँछ भनेर देखाएको। ल, अघि अर्कोजनाले के सोधेको थियो भन त?
सर त्यो 3a plus 2b plus 4c दिएको छ नि, त्यो कन्डिसन हो कि लाइनको इक्वेसन हो कि के हो त्यो?
यो कन्डिसन हो। यो जुन लाइनको इक्वेसनको कोफिसिएन्ट हुन्छ नि एबिसी, त्यो कोफिसिएन्टले चाहिँ यो कन्डिसन सेटिस्फाई गर्छ भन्ने दिएको हो कि, बुझ्यौ?
हजुर। ए हस् सर।
ल, यो बुझेन भने नेक्स्ट क्वेसन यस्तै छ, त्यो क्वेसनबाट पनि म बुझाउने ट्राई गर्छु। ल ल, यहाँसम्म स्क्रिनसट लिएर त अगाडि बढौँ। ल, भयो सबैको? ल, भयो होला, अगाडि बढ है त। ल, यसमा के थियो भने त सिधा सिधी कन्डिसन दिएको थियो होइन। अब हेर, यो वाला कन्डिसन, यो वाला पनि इम्पोर्टेन्ट छ है। ल, अब के भनेको छ भने if ABC are in AP then the straight line AX plus BY plus C is equals to 0 represents भनेको छ होइन। सो अब यसमा रिप्रेजेन्ट नभनेर अर्कै अब त्यही हो, पोइन्ट अफ कन्कुरेन्सी पनि निकाल्न के अरे सोध्न सक्थ्यो। सो हामी चाहिँ पोइन्ट अफ कन्कुरेन्सी निकाल्छौँ अनि अप्सनमा टिक लगाइहाल्छौँ है। ल, अब हेर, यहाँ क्वेसनले कन्डिसन दिएको छैन, लाइनको इक्वेसन त दिएको छ। हेर, लाइनको इक्वेसन के छ भन त AX plus BY plus C is equals to 0 लाइनको इक्वेसन दिएको छ। अब हेर है त, यहाँ के भनेको छ, if ABC are in AP, AP भनेको अर्थमेटिक प्रोग्रेसन। ल मलाई भन त, एबिसी एपीमा छ भने कन्डिसन के हुन्छ भन त एउटा?
B is equals to A plus C by 2।
ल ठिक छ, हामीले त्यही कन्डिसन लाउने है। So since ABC are in arithmetic progression के भन्न मिल्यो भन त, बी भनेको A plus C by 2 हो। कन्डिसन चाहिँ हामीले यसरी झिक्न पर्छ है। सो अब यो कन्डिसनलाई यसरी झिकेपछि के गर्ने भने नि, अब यसलाई हल्का मिलाऊँ। सो ए प्लस सी भनेको 2b आयो। अब यसलाई म के गर्छु, 2b लाई यता ल्याउँछु। जहिले पनि कुन फर्ममा लानु पर्यो भने नि ए बी सी ठ्याक्कै यो प्याटर्नमा लानु पर्यो, सजिलो हुन्छ। त्यही भएर मैले 2b लाई बिचमा ल्याउँछु। So A minus 2b plus C is equals to 0, त्यही फर्ममा गयो नि ए बी सी, सजिलोको लागि है। अब हेर है त, अब मैले के भने दोस्रो स्टेप भन त, दुईटाको कन्सटेन्ट सेम पार्नु पर्यो होइन। सो दुईटालाई म एकै ठाउँ लेख्छु है त अहिलेको लागि। So AX plus BY plus C is equals to 0, त्यसपछि आयो A minus 2b plus C is equals to 0। मैले के भनेको थिएँ, दुईटाको कन्सटेन्टवाला पार्ट सेम पार्नु पर्यो। कन्सटेन्टवाला पार्ट सेम छ नि होइन, हेर त अहिले प्लस सी छ यहाँ पनि, यहाँ पनि प्लस सी छ, भनेपछि दुईटाको कन्सटेन्टवाला पार्ट सेम भयो भने अब मलाई भन त यक्सको भ्यालु कति आउँछ त, दुईटालाई कम्पेयर गर्नु पर्यो। अब कम्पेयर कति आउने भयो भन त, यक्सको भ्यालु
एक्सको 1 आउने।
1
1 अनि वाइको
-2।
माइनस।
-2। भनिसकेपछि यक्सको भ्यालु 1 वाइको भ्यालु -2 आयो भने हाम्रो पोइन्ट अफ कन्कुरेन्सी कति भयो, 1, -2 होइन। पोइन्ट अफ कन्कुरेन्सी भनेको 1, -2। अब यो त सिधा सिधै represents a family of concurrent lines हो नि त, किनभने यो वाला हामीले सबै गरेको के को लागि हो, पोइन्ट अफ कन्कुरेन्सी निकाल्नको लागि भनेपछि it represents a family of concurrent line, option B. अथवा क्वेसनले सिधै if ABC are in AP then the straight lines AX plus BY plus C is equals to 0 are concurrent at भनिदिन्छ, तिमीले कहाँ टिक लाउने, 1, -2 मा गएर टिक लाउने। बुझ्यो होइन कसरी गर्ने रहेछ? त्यही हो, ख्याल गर्नुपर्ने स्टेप भनेको चाहिँ तिमीले कन्सटेन्टवाला पार्ट चाहिँ सेम पार्नु पर्यो, अरू त लगभग गर्न सजिलै छ।
सर बुझ्यो, तर यो क्वेसनले कन्क्रुएन्सी बाहेक अरू एन्सर दिँदैन यस्तै खालको क्वेसनले?
यस्तो हो, यो वाला क्वेसनले तिमीले सल्भ गर्यौ, लास्टमा पोइन्ट अफ कन्कुरेन्सी तिमीले निकाल्यौ, तर पोइन्ट अफ कन्कुरेन्सी निकाल्न नमिल्नेवाला क्वेसन पनि हुन सक्छन् के। सो त्यतिखेर पोइन्ट अफ कन्कुरेन्सी आएन भने चाहिँ नन अफ दिजमा टिक लाउने तिमीले, बुझ्यौ?
हस् सर।
ल
सर, एकचोटि कन्कुरेन्ट लाइनको कन्डिसन बुझाइदिनु।
हजुर, कन्कुरेन्ट कन्डिसन भन्दा पनि तिमीले यो गर्न सिक के, कसरी गर्ने भन्दाखेरि कन्कुरेन्ट भनेको के हो, सबै एउटै पोइन्टबाट पास हुनु पर्यो होइन। अब हामीलाई क्वेसनले यो पोइन्ट निकाल्न सोध्छ, त्यसको लागि लाइनको इक्वेसन लेख्ने अनि कन्डिसन लेख्ने अनि दुईटाको कन्सटेन्टवाला पार्ट सेम पार्ने अनि त्यसपछि यक्स र वाइ निकाल्ने हो कि। यस्तो हुन्छ है त। अब हेर, यो क्वेसनमा खालि कन्कुरेन्ट लाइन नहुन पनि सक्छ, जस्तै कहिलेकाहीँ कस्तो हुन सक्छ भने AX plus BY plus c is equals to 0। ल अब अर्को कन्डिसन यसरी दिइदियो ल, a square x plus by plus c square is equals to 0। अब हेर, सुरुमा त हाम्रो के हुनु पर्यो, त्यो यक्स र वाईको पार्टमा जुन ए वाला भ्यालु छ नि त्यो त सेम हुनु पर्यो नि। अघिदेखि तिमीले के ख्याल गरिरहेको छौ भने नि, हेर यहाँ ए ए थियो, बी बी थियो अनि इक्वेट गर्न पाइएको थियो। यहाँ पनि के थियो, ए ए थियो, बी बी थियो अनि इक्वेट गर्न पाइएको थियो। तर अब हेर यहाँ ए छ, यहाँ ए स्क्वायर छ, यो इक्वेटै गर्न मिल्दैन। त्यही भएर यसले कन्कुरेन्सीको यहाँ कन्डिसन चाहिँ यक्स छैन है। ल यो कन्डिसन दिएको छ a square plus b square plus c square is equals to 0 टाइपको केही कन्डिसन दिएको छ भने अब इक्वेट गर्न मिलेन नि त। यहाँ ए छ, ए स्क्वायर कसरी इक्वेट गर्छ, यहाँ बी छ, बी स्क्वायर। सो जहिले पनि कन्कुरेन्सी कन्डिसन हुन्छ भन्ने छैन, तर जेनरली हामीलाई सोध्ने भनेको कन्कुरेन्सीको कन्डिसनवालै क्वेसन हो। सो त्यसमा गर्ने तरिका चाहिँ हो। ल अब एउटा नेक्स्ट क्वेसनमा गरिदिन्छु अनि त्यसपछि क्लियर भइहाल्छ। ल यो स्क्रिनसट लिएर सबै, ल स्क्रिनसट लिएर त। हजुर
सर हाम्रो के सर खास सर कन्कुरेन्ट लाइन्स त सर तिनवटा हुनुपर्ने होइन र?
होइन होइन, कन्कुरेन्ट लाइन यो त यस्तो हो नि त, तिमीले अझै कुरो बुझेन सोधा सोधा। कन्कुरेन्ट लाइन्स निकाल्न ए र बी, एबिसी को भ्यालु हाल्ने हो। एबिसी को भ्यालु आयो भने इन्फाइनाइट जतिवटा कन्कुरेन्ट लाइनै आउन सक्यो। तर एबिसी को भ्यालु कसरी हाल्ने, यो कन्डिसन सेटिस्फाई हुने गरी बी भनेको A plus C by 2। तर यो तिमीले एबिसी को भ्यालु जतिसुकै हाल जतिसुकै एउटा लाइन आओस्, त्यो सबै लाइन चाहिँ एउटा पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ, त्यो पोइन्ट चाहिँ निकाल्ने हो क्या। यहाँ लाइन त जतिवटा नि हुन सक्छ नि, एबिसी को भ्यालु तिमीले पुट गरिसकेपछि लाइनहरू आउने हुन् कि, बुझ्यौ?
Yes sir.
ल अब यो थ्योरिटिकल नबुझे पनि क्वेसन गर्न चाहिँ सिक्नु पऱ्यो है। एट the end हामीले भनेको क्वेसनै गर्ने हो, थ्योरी अब आफ्नो ठाउँमा छ, तर क्वेसन चाहिँ गर्न जान्नु पऱ्यो। ल अगाडि बढ है त। ल यो वाला क्वेसन छ अब। If ABC are in GP, then the line a square x plus b square y plus AC square is equals to 0 always pass through the fixed point. त्यही है, always pass through the fixed point अथवा concurrent at the point, अनि त्यही हो है, एउटै कुरोहरू एउटै हुन्। अब हेर है त, अब के छ, then the line a square x plus b square y plus AC is equals to 0। भने लाइनको इक्वेसन हेर, अब स्क्वायर वाला टर्ममा आयो, a square x plus b square y plus AC is equals to 0। यसलाई अहिलेलाई यहीँ राखौँ। अब हाम्रो कन्डिसन के छ, if ABC are in GP. अब मलाई भन त तिनवटा भ्यालुजहरू जिपीमा हुँदा के कन्डिसन सेटिस्फाई हुन्छ? भ्यालुजहरू भन,
Under root AC.
B.
B square is equals to AC.
B square is equals to AC होइन। So since ABC are in geometric progression, condition के हुने भन त, बी स्क्वायर बराबर एसी, ठिक छ होइन। अब हेर, हामीले अब मिलाउने भनेको त योसँग मिलाउनु पर्यो नि त, किनभने लास्टमा कम्पेयर गर्ने भने चाहिँ बी स्क्वायरवाला भ्यालु आइरहेछ, ठिक छ, यहाँ एसी छ, एसी वाला भ्यालु नै आइरहेछ भने चाहिँ हामीले कम्पेयर गर्न मिल्छ। ए स्क्वायर आएन भनिसकेपछि त्यसलाई म कसरी एडजस्ट गर्छु यहाँ हेर है त। सुरुमा के गरौँ भने नि, हेर यहाँ के छ, एसी पोजिटिभ छ नि जहिले पनि है, मैले कन्सटेन्टलाई सेम पार्ने भनेको थिएँ नि, एसी पोजिटिभै पार्नको लागि मैले यस्तो गर्छु है त, बी स्क्वायरलाई उता लान्छु। So AC minus B square is equals to 0। यो बुझ्यो होइन मैले किन गरेको, एसी प्लस छ, मैले एसीलाई यता ल्यायो भने माइनस हुन्छ, सो माइनस मैले नपारौँ भनेर बी स्क्वायरलाई उता लगेँ। अब त्यसपछि मैले ठ्याक्कै योसँग मिलाउनको लागि के गर्छु भने नि, minus B square plus AC बराबर 0। अब यहाँ ए स्क्वायर पनि छ, अब ए स्क्वायरलाई ल्याउनको लागि मैले यस्तो गर्छु हेर, ए स्क्वायर इन्टु 0 गर्छु प्लस बी स्क्वायर इन्टु यहाँ माइनस 1 आयो, अनि plus AC is equals to 0 आयो। यसलाई 2 मानौँ, ठिक छ। भनिसकेपछि अब हाम्रो दुईटा इक्वेसन के आयो भन त, A square x plus B square y plus AC बराबर 0 र सेकेन्ड के छ, A square into 0 plus B square into minus 1 plus AC is equals to 0। अब हेर त दुईटाको कन्सटेन्टवाला पार्ट सेम छ कि नै, एसी यसको कन्सटेन्ट पनि के छ एसी, ए किनभने यक्स र वाइसँग आउने भनेको कन्सटेन्ट हुँदैनन् कि, कन्सटेन्ट एसी हो, मुनि पनि एसी। भनिसकेपछि अब हाम्रो यक्स र वाइको भ्यालु के आयो भन त ल, यक्स र वाइको भ्यालु कति हो, एक्स कमा वाइ कति हुने भयो त पोइन्ट अफ कन्कुरेन्सी भन त ल,
0 minus
0 minus
0 -1।
0, -1 भनिसकेपछि अप्सन कुन हुने भयो त, अप्सन सी हुने भयो। ल बुझ्यो होइन। अब यति गरिसकेपछि लगभग तिमीले अरू नै प्र्याक्टिस गर, क्वेसन यस्तै हुन। अब मैले दुई तिनवटा भेरिएसन देखाइदिइहालेँ क्वेसन कसरी आउँछ। क्वेसन आयो भने यसरी नै आउने हो। सो कि त कन्डिसन दिएको हुन्छ कि त कन्डिसन निकाल्न पर्छ। ख्याल गर्ने भनेको कन्सटेन्ट भनेको जहिले पनि भ्यालु सेम हुनपर्छ, अनि मात्र कम्पेयर गर्न मिल्छ। ल स्क्रिनसट लिएर त अब हामी एङ्गल बाइसेक्टरतिर छिर्छौँ।
ल भयो। गयो।
सर, यसमा के हामीले सेकेन्ड लाइनबाट नै sir pxy is equal to 0, -1 निकालेको है।
यस्तो हो, यो ए स्क्वायर ए स्क्वायर सेम भयो, यक्सको भ्यालु 0 आयो, b square b square same भयो, वाइको भ्यालु -1 आइसक्यो। ल अगाडि बढ्यो है त। अब इक्वेसन अफ एङ्गल बाइसेक्टर, अब यहाँदेखि त सुई सुई फर्मुला हो, सजिलो छ है त। सो इक्वेसन अफ एङ्गल बाइसेक्टरमा हेर है त, हामीसँग दुईटा लाइन छ नि, L1 र L2। So L1 र L2 दुईटा लाइन छ। अब L1 र L2 बिचको दुईटा एङ्गल छ हेर। सो let's चाहिँ L1 र L2 बिचको यो एउटा एङ्गल जुन छ, यो एङ्गललाई मैले थिटा माने, थिटा वान माने, थिटा माने। अनि जुन यो माथिको एङ्गल छ नि, एउटा एक्युट एङ्गल हुन्छ, एउटा एब्ट्युस एङ्गल हुन्छ L1 L2 बिचको लाइन। सो यसलाई अल्फा माने। अब हेर है त, यो थिटा भन्ने एङ्गललाई यो जुन B2 भन्ने लाइन छ नि, B2ले दुईटा पार्टमा डिभाइड गरिरहेको छ। भनिसकेपछि यो एङ्गल र यो एङ्गल सेम छ, यसरी इक्वल छ। भनेपछि B2 भनेको थिटा एङ्गलको बाइसेक्टर भयो, बुझ्यो होइन? हामीले के अल्टिमेटली के गर्ने भने नि, L1 र L2 को दुईटा एङ्गल हुन्छ, त्यो दुईटा एङ्गललाई बाइसेक्ट गर्ने लाइनको इक्वेसन लेख्नुहुन्छ। भनिसकेपछि एउटा एङ्गल थिटा भयो, थिटालाई बाइसेक्ट गर्ने भनेको हाम्रो B2 भन्ने बाइसेक्टर भयो। त्यसै गरी अल्फा भन्ने एङ्गल छ, अल्फा भन्ने एङ्गललाई बाइसेक्ट गर्नु मतलब दुईटा टु इक्वल एङ्गलमा डिभाइड गर्नु कि। सो अल्फा भन्ने एङ्गलमा बाइसेक्ट गर्ने बाइसेक्टर भनेको B1, त्यसको मतलब यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। भनिसकेपछि B2 भनेको बाइसेक्टर अफ एङ्गल थिटा। ए एकछिन माइक अफ गर न। ल भनिसकेपछि B2 भनेको बाइसेक्टर अफ एङ्गल के हुने भयो? बाइसेक्टर अफ एङ्गल थिटा। त्यसै गरी B1 भनेको bisector of angle alpha, two equal पार्ट्समा divide गर्ने, so bisector of angle alpha. Simply कुरो यो होइन। अब 0, -1, अघिको एन्सर 0, -1 है। ल अब हामीले निकाल्नु छ यो जुन B1 र B2 bisector छ नि, यसको इक्वेसन निकाल्नु छ। ल अब इक्वेसन लेख्न सजिलो छ। सो let's say first लाइनको इक्वेसन छ, फर्स्ट लाइन L1 को इक्वेसन छ, let's say a1x plus b1y plus c1 is equals to 0। अनि L2 second लाइनको इक्वेसन छ a2x plus b2y plus c2 is equals to 0। दुईटा लाइनको यो इक्वेसन दिएको छ भने अब हामीले इक्वेसन अफ एङ्गल बाइसेक्टर हेरेर दुईटा एङ्गल बाइसेक्टर छ नि, हेर त B1 र B2, एउटा अब्ट्युस एङ्गल बाई एउटा थिटावाला एङ्गललाई बाइसेक्ट गर्ने, एउटा अल्फावाला एङ्गललाई बाइसेक्ट गर्ने। भनेपछि हामीले दुईटा बाइसेक्टरको इक्वेसन लेख्न हामीले दुईटा इक्वेसन चाहियो। सो दुईटा इक्वेसन कसरी लेखिन्छ भन्दाखेरि नि, equation of angle bisector simple छ है त। अगाडि हामीले फुटअप होइन के अरे लेन्थ अफ पर्पेन्डिकुलर पढाएको थियौँ नि, ट्याक्कै त्यही फर्मुला हो। The equation of angle bisector B1 B2 is given by, ल सुन है त, हाम्रो फर्मुला के हुन्छ भने a1x plus b1y plus c1 divided by square root of a1 square plus b1 square is equals to plus or minus हुन्छ। त्यसपछि यहाँ आउँछ a2x plus b2y plus c2 divided by square root of a2 square plus b2 square। ल अब हेर, हामीलाई दुईटा बाइसेक्टरको इक्वेसन चाहिएको थियो भनेपछि मैले एकचोटि प्लस लिएर खोल्छु एउटा इक्वेसन आउँछ, अर्कोचोटि माइनस लिएर खोल्छु दुईटा इक्वेसन आउँछ। भनेपछि taking plus sign minus sign will give two bisectors। एकचोटि प्लसमा एउटा बाइसेक्टर आउँछ, माइनसमा अर्को बाइसेक्टर्स आउँछ। ल बुझ्यो होइन? सिम्पल छ है, यो फर्मुला याद गरिसकेपछि भइहाल्यो। ठ्याक्क हाम्रो के अरे लेन्थ अफ पर्पेन्डिकुलरको फर्मुला जस्तै थियो a1x plus b1y plus c1 divided by square root of a1 square plus b1 square is equals to a2x plus b2y plus c2 divided by square root of a2 square plus b2 square, अनि अगाडि चाहिँ प्लस माइनस हुन्छ। ल यो सारिसक्यो, अगाडि बढौँ।
सर एकछिन।
छिटो छिटो स्क्रिनसट लिएर त। भयो।
ल भयो होला, धेरै टाइम यसमा उयो नगरौँ, अगाडि बढ है त। ल सुरुमा अब सिम्पल यो फर्मुला अप्लाई गर्न मात्र सिकाएको है यो क्वेसन। ल भयो सबैको? ल भयो। ल find the equation of the bisectors of the angle between the lines. यो दुईटा लाइन दिएको छ होइन, भनेपछि सिम्पली अब त्यही गर्ने है। इक्वेसन अफ एङ्गल बाइसेक्टर भनेको सिधा अब हेर है त कसरी हो, के गर्ने भने नि हेर, फर्स्ट लाइनमा लेन्थ अफ पर्पेन्डिकुलर जस्तोको फर्मुला लेख्ने हो, सेकेन्ड लाइनमा पनि लेन्थ अफ पर्पेन्डिकुलर जस्तो फर्मुला लेख्ने। भनिसकेपछि अब मैले equation of angle bisector L1 को इक्वेसन छ 3x minus 4y plus 7 is equals to 0, अनि L2 को इक्वेसन छ 12x plus 5y minus 2 is equals to 0 छ। भनिसकेपछि अब मैले इक्वेसन अफ एङ्गल बाइसेक्टर्स लेखेँ भने जेनरली यस्तो क्वेसन त सोध्दैन, त्यही पनि मैले सिकाइदिइरहेको। इक्जाममा जेनरली एक्युट र अब्ट्युस एङ्गल बाइसेक्टर क्वेसन आइरहन्छ। So equation of angle bisector is given by, ल अब के गर्नु पर्यो भने त यो फर्स्टमा लेन्थ अफ पर्पेन्डिकुलर जस्तो फर्मुला लाउने भने 3x minus 4y plus 7 divided by square root of 3 को स्क्वायर प्लस माइनस 4 को स्क्वायर अनि is equals to plus minus त्यही अगाडिको फर्मुला आएको है, अनि 12x plus 5y minus 2 divided by square root of 12 को स्क्वायर प्लस 5 को स्क्वायर। त्यही हो, दुईटामा लेन्थ अफ पर्पेन्डिकुलरको जस्तो फर्मुला लगाऊ, यक्स र वाइ जस्ता त्यस्तै राख्ने होइन। अब त्यसपछि कति आयो भने त 3x minus 4y plus 7, यो भनेको 9 16 भनेपछि यो 5 भयो, is equals to plus minus 12x plus 5y minus 2 divided by 144 25 69 भनेपछि कति आयो 13 आउँछ होला, ठिक छ होइन। अब के गर्ने, एकचोटि पोजिटिभ साइन लिने, किनभने प्लस माइनस छ, पोजिटिभ साइन लिने र क्रस मल्टिप्लाई गर्ने। पोजिटिभ साइन लिएर क्रस मल्टिप्लाई गर्ने भने 13 3x minus y plus 7 is equals to यहाँ 5 आउँछ, अगाडि प्लस साइन है, सो 5 अनि 12x plus 5y minus 2। So अब यसलाई मैले सिधै गरेँ है त, 13 3 39 हुन्छ। सो यो कति कति हुन्छ ल क्यालकुलेसन गरेर भनिहालेँ त मलाई, जब जब प्लस माइनस गर त कति हुन्छ, सो 12 5 60 माइनस 39 गर्दाखेरि 21x आउँछ होला। यो अब आफै गर्ने है, मैले झ्यापझुप लेखिदिइहालेँ। 12 5 60 माइनस 39 यो भयो, अनि त्यसपछि 5 5 25 प्लस 13 इन्टु 4 गर्दाखेरि 87 आउनु रहेछ, प्लस 87y, अनि अर्को भनेको minus 7 minus 13 into 7 गर्दाखेरि माइनस 101 आउँछ होला। कतै केही बिग्रिन सकेको हुन्छ, जस्ट यहाँदेखि यसलाई म्यानिपुलेट मात्र गर्ने। अब त्यसपछि दोस्रोचोटि निकाल्नको लागि नेगेटिभ साइन लिनु पर्यो। सो अब नेगेटिभ साइन लिँदा के हुन्छ भन त, त्यही हो 13 3x minus 4y plus 7, अनि यहाँ प्लस 5 को ठाउँमा के आउँछ, यहाँ माइनस 5 आउनु पर्यो। यहाँ एकचोटि प्लस साइन अर्कोचोटि माइनस साइन लिएको है, सो माइनस 5 आयो। सो यहाँ भनेको अब 12x plus 5y minus 2 हुने भयो। सो अब यो कति आउँछ भन त, 13 3 39 प्लस 12 5 60 गर्दाखेरि यहाँ आउँछ 99x, अनि त्यसपछि आउँछ माइनस 13 इन्टु 4 अनि प्लस 5 इन्टु 5 गर्दाखेरि आउँछ माइनस 27, सो माइनस 27y अनि 13 इन्टु 7 माइनस 10 गर्दाखेरि आउँछ 81। सो यो भनेको plus 81 is equals to 0, यही हुन्छ होला है त। मैले कतै क्यालकुलेसन बिगारेको छैन भने चाहिँ। ल बुझ्यो होइन गर्ने कसरी रहेछ। इक्वेसन लेख्ने, एकचोटि प्लस साइन लिने एउटा लाइन आउँछ अथवा एउटा बाइसेक्टर आउँछ, भनेपछि यो भनेको let's say bisector B1 को इक्वेसन हो। अर्कोचोटि माइनस साइन लिने, यो भनेको बाइसेक्टर B2 को इक्वेसन हो। र जेनरली यस्तो क्वेसन चाहिँ आउँदैन, हामीले निकाल्न भनेको एउटा मात्रै निकाल्न सोध्छ, यो दुइटै यसरी क्वेसन चाहिँ आउँदैन, त्यही नै प्र्याक्टिसको लागि गरेको राम्रो। ल यो क्वेसनमा त केही कन्फ्युजन छैन होला, फर्मुलाको एप्लिकेसन मात्र है ट्याक्कै। ल अब आउने इम्पोर्टेन्ट छ है। अब चाहिँ हामीले एक्युट र अब्ट्युस एङ्गल बाइसेक्टर हेर्छौँ, त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। ल भयो यहाँसम्म?
भएन।
ल सबैको भयो होला भनिसकेपछि
भएन सर, भएन।
छिटो छिटो स्क्रिनसट लिएर त। ल आज यो च्याप्टर त भ्याउनुपर्छ है, यो क्लास र अर्को 9 देखि 10 पनि मेरो क्लास छ, सो त्यो भरिमा यो च्याप्टर चाहिँ सक्नुपर्छ जसरी भयो। ल भयो होला। ल, भएन भने स्क्रिनसट लिइहाल त छिटो।
भयो सर।
ल, अब आउँछ acute and obtuse angle bisector. So सुरुमा त्यो भनेको चाहिँ के हो बुझ्नु पर्यो। So acute and obtuse angle bisector भनेको चाहिँ नि, जस्तै L1 र L2 बिचको दुईटा एङ्गल थियो, एउटा थिटा एङ्गल थियो, एउटा एङ्गल के थियो? अल्फा एङ्गल थियो होइन, दुईटा एङ्गल थियो। अब मलाई भन त, थिटा एङ्गल एक्युट छ कि अब्ट्युस छ फिगरमा? एक्युट छ नि, भनेको 90 डिग्री भन्दा कम। सो यो भनेको एक्युट एङ्गल भयो होइन। अनि सो अब थिटा भन्ने एङ्गललाई कुन बाइसेक्टरले बाइसेक्ट गरिरहेछ भने त B2, B2ले बाइसेक्ट गरिरहेछ हेर। So B2 bisects angle theta. So त्यही भएर यो जुन B2 छ नि, B2 is के हो? Acute angle bisector. Acute angle bisector भनेपछि जुन एङ्गललाई बाइसेक्ट गरिरहेछ त्यही टाइपको बाइसेक्टर हुन्छ। भनेपछि एक्युट एङ्गललाई बाइसेक्ट गरिरहेछ भने एक्युट एङ्गल भयो। अब जस्तै यो जुन अल्फा छ नि, अल्फा भनेको अब्ट्युस एङ्गल हो, अब्ट्युस एङ्गल। यो जुन अब्ट्युस एङ्गल छ नि, अब्ट्युस एङ्गललाई B1 बाइसेक्टरले बाइसेक्ट गरिरहेछ। B1 bisects angle alpha. B1ले bisect गरिरहेछ भने जुन यो B1 हुन्छ नि, B1 is obtuse angle bisector भयो, अब्ट्युस एङ्गल बाइसेक्टर। यो फिगर अनुसार एक्युट एङ्गल बाइसेक्टर कुन हो, अब्ट्युस एङ्गल बाइसेक्टर कुन हो? अब हामीलाई इक्वेसनबाट कुन कुन चाहिँ B1 हो, कुन चाहिँ B2 हो, अथवा कुन चाहिँ एक्युट एङ्गल बाइसेक्टर हो, कुन चाहिँ अब्ट्युस एङ्गल बाइसेक्टर हो भनेर निकाल्नुपर्छ होइन। सो त्यसको लागि एउटा लेट्स चाहिँ L1 को इक्वेसन दिएको होला, a1x plus b1y plus c1 is equals to 0। L2 को इक्वेसन दिएको होला, a2x plus b2y plus c2 is equals to 0। ल, अब हामीले यो इक्वेसन लेख्दाखेरि चाहिँ नि, यो L1 र L2 को इक्वेसन त लेख्यौँ, तर अब हामीले एक्युट र अब्ट्युस एङ्गल बाइसेक्टर निकाल्नको लागि दुई तिनवटा स्टेप फलो गर्नुपर्छ। त्यसको लागि पहिलो काम चाहिँ के हो भन्ने हो नि, यो जुन C1 र C2 छ नि, यो कन्सटेन्टलाई जहिले पोजिटिभ पार्ने। यक्स र वाइको कोफिसियन्ट जेसुकै होस्, नेगेटिभ होस्, चल्छ, तर यो जुन कन्सटेन्टवाला पार्ट छ नि, कन्सटेन्टवाला पार्टलाई जहिले पोजिटिभ पार्ने। So make constant C1 and C2 always positive. पहिलो स्टेप यो, र यो चाहिँ धेरै इम्पोर्टेन्ट स्टेप हो। जहिले पनि C1 र C2लाई पोजिटिभ पारेर यसरी इक्वेसनमा लेख्नु पर्यो होइन। अब त्यसपछि C1 र C2लाई पोजिटिभ पारिसकेपछि अब तिमीले के गर्नु पर्यो? अब चेक गर्नु पर्यो कि के चेक गर्नु पर्यो भने, इफ अब तिमीले चेक गर्ने भनेको a1 into a2 भनेको यो दुईटा यक्सको कोफिसियन्टको multiplication plus b1 into b2 भनेको यहाँ त कोफिसियन्टहरू आउँछ नि त। भनेपछि तिमीले भ्यालु के चेक गर्ने भने a1 a2 plus b1 a2 को भ्यालु यदि ग्रेटर देन 0 छ भने सुरुमा पहिलो स्टेप चाहिँ यो चाहिँ गर्नै पर्यो जहिले पनि कन्सटेन्टलाई पोजिटिभ पार्ने। र दोस्रो स्टेप भनेको a1 a2 plus b1 b2 is greater than 0 छ भने जहिले पनि के हुन्छ हाम्रो, हामीले अब हेर खोल्दाखेरि दुईटा साइन लिएर खोलिरहेको थियौँ, एकचोटि पछाडि आउँछ। हामीले खोल्दाखेरि एकचोटि प्लस साइन लिएर खोल्थ्यौँ, एउटा माइनस साइन लिएर खोल्थ्यौँ, दुईटा बाइसेक्टर आउँथ्यो होइन। सो यदि a1 a2 plus b1 b2 greater than 0 छ भने नि जहिले पनि प्लस साइनवालाले, बुझ्यो होइन, प्लस साइनवालाले जहिले पनि अब्ट्युस एङ्गल बाइसेक्टर दिन्छ, अब्ट्युस एङ्गल बाइसेक्टरको इक्वेसन दिन्छ। त्यसै गरी अब प्लस साइनले अब्ट्युस एङ्गल बाइसेक्टर दियो भने हाम्रो के हुन्छ? माइनस साइन, माइनस साइनवालाले एक्युट एङ्गल बाइसेक्टरको इक्वेसन दिन्छ, एक्युट एङ्गल बाइसेक्टर। यो कुन केसमा हो भने त a1 a2 plus b1 b2 यदि ग्रेटर देन 0 भइरहेको छ भने। अब दोस्रो केस के आउला? यदि if a1 a2 plus b1 b2 यसको भ्यालु लेस देन 0 छ होला। सो यदि लेस देन 0 छ भने यतिखेर अब जस्ट अपोजिट हुन्छ, प्लस साइनवालाले के दिन्छ? एक्युट एङ्गल बाइसेक्टर दिन्छ। प्लस साइनवालाले के दिन्छ हाम्रो? Acute angle bisector. त्यसै गरी जुन माइनस साइन लिन्छौ नि तिमीले, माइनस साइनवालाले जहिले पनि के दिन्छ? अब्ट्युस एङ्गल बाइसेक्टर दिन्छ। ल, यहाँसम्म सार त, अनि हामी यसलाई क्वेसनमा अप्लाई गरौँ अनि बुझिन्छ अझ। ल, यो मैले भन्न खोजेको कुरो बुझ्यो होइन? हामीले गर्न के खोजिरहेछौँ? दुईटा इक्वेसन अफ बाइसेक्टर्स हुन्छ त, दुईटा इक्वेसन अफ बाइसेक्टर्स मध्ये कुन चाहिँ एक्युट एङ्गल बाइसेक्टर हो, कुन चाहिँ अब्ट्युस एङ्गल बाइसेक्टर हो चिन्नु छ। त्यो चिन्नको लागि हजुर।
फेरि भन्नु न, make a constant C1 C2 always positive.
यो C1 र C2 negative नै हुन सक्छ। जस्तै इक्वेसनमा 2x plus 3y -4 is equals to 0 भन्ने लाइनको इक्वेसन दियो। यसमा कन्स्टेन्ट के छ? नेगेटिभ छ। यो कन्स्टेन्टलाई पोजिटिभ पार्न दुईतिर माइनसले मल्टिप्लाई गर। सो माइनसले मल्टिप्लाई गर्दाखेरि -2x minus 3y plus 4 is equals to 0 भनेपछि कन्स्टेन्ट पोजिटिभ भन्यो कि यसरी कन्स्टेन्टलाई पोजिटिभ पार्ने जहिले पनि, बुझ्यौ? अनि त्यसपछि तिम्रो a1 र a2 आउँछ। त्यो a1 र a2 आइसकेपछि अब त्योबाट चेक गर्नु पऱ्यो कि त्यो दुईटा कन्डिसन लेखेँ नि 1 र 2, त्यो 1 र 2 चेक गर्ने, यो 1 यो 2। अहिले म अप्लाई गरेर देखाइदिन्छु, पहिला यो चाहिँ सारिसक त एउटा क्वेसन छ अनि अप्लाई त्यहाँ एप्लिकेसन बुझिहाल्छु। ल यो स्क्रिनसट लिएर त ल छिटो छिटो।
सर जेरो चाहिँ आउँदैन?
जेरो आयो भने त पर्पेन्डिकुलर हुन्छ, त्यो वाला केस गर्न परेन, किनभने अब दुईटा लाइन यस्तो होला। जेरोवाला केसमा चाहिँ त्यो पनि लेखिदिएर यो खासमा चाहिँ a1 a2 plus b1 b2 गऱ्यो भने यो जिरो आउँदाखेरि चाहिँ L1 र L2 perpendicular हुन्छ कि। अनि अब दुईटा पर्पेन्डिकुलर छ भने त एक्युट र अब्ट्युस एङ्गलको त कुरै आएन, किनभने दुईटा एङ्गल 90 डिग्री 90 डिग्री छ नि त। भन्नुको मतलब जस्तै यो लाइन यस्तो छ, यो लाइन यस्तो छ, अब एउटा बाइसेक्टर यो होला ल, अनि अर्को बाइसेक्टर यो होला, तर अब यसमा एक्युट र अब्ट्युस एङ्गलै छैन नि त, दुइटै एङ्गल 90 डिग्री छ यो लाइन बिचको, त्यही भएर यसमा एक्युट र अब्ट्युस एङ्गलको कुरा नआएको कि, बुझ्यौ?
ए हस् सर।
सर अघि बढौँ, अघि बढौँ।
ल अघि बढाउँ।
एकपटक भनिदिनु न सर, मेरो नेट गएर यता केही पनि थाहा भएन, के गर्नु।
ल पख पख म अब यो क्वेसनबाटै बुझाइदिन्छु, यो थ्योरी चाहिँ एकचोटि स्क्रिनसट लिएँ अनि म क्वेसनबाट बुझाइदिन्छु। यो थ्योरी भन्दा नि क्वेसनबाट गर्दा अलिक क्लियर हुने चिज हो। ल स्क्रिनसट लियो होला, अब अगाडि बढ्यो है त। अब क्वेसन यसरी आउँछ कि हेर, find the bisector of obtuse angle भनेर सोध्छ, अथवा find the obtuse angle bisector अथवा find the acute angle bisector भन्ने क्वेसन आउँछ। अनि between the line 3x plus 4y minus 11 is equals to 0, 12x minus है त, यसपछि के छ बाइसेक्टर कन्टेनर, ठिक छ। अब एउटा टपिक रहेछ भनेपछि क्वेसन यसरी आउँछ। अब हेर दुईटा लाइनको इक्वेसन के छ, 3x plus 4y minus 11 is equals to 0। ल अघि नबुझेकोले सुन है त, जहिले पनि हामीले कन्स्टेन्टवाला पार्टलाई पोजिटिभ पार्नुपर्छ। यसको कन्स्टेन्ट के हो भन त, -11, नेगेटिभ छ नि, यसलाई जहिले पोजिटिभ पार्ने। त्यसको लागि के गर्ने, दुईतिर माइनसले मल्टिप्लाई गर्ने। दुईतिर माइनसले मल्टिप्लाई गर्यो भने -3x minus 4y plus 11 is equals to 0। यसलाई इक्वेसन, यो चाहिँ अब इक्वेसन 1 भयो कि, बुझ्यो होइन? हाम्रो कन्स्टेन्टवाला पार्ट के भयो, पोजिटिभ हो भनिसकेपछि अब हेर a1 b1 a2 b2 निकाल्नु पर्यो। a1 b1 भनेको के हो, यक्सको कोफिसियन्टहरू a1 अनि a2 b2 भनेको पनि यक्सको कोफिसियन्ट सेकेन्ड लाइनको। भनिसकेपछि यहाँबाट a1 को भ्यालु कति आयो भन त, -3, र b1 को भ्यालु कति आयो, -4। बुझ्यो होइन? कन्स्टेन्टलाई पोजिटिभ पार्ने पहिलो स्टेप जहिले पनि त्यो। त्यसपछि अब सेकेन्ड लाइनमा फेरि आऊँ, सेकेन्ड लाइनमा के छ, 12x minus 5y minus 2 is equals to 0। अब यसमा पनि कन्स्टेन्ट के छ, -2, हेर नेगेटिभ छ। यो नेगेटिभलाई नि पोजिटिभ पार्नका लागि दुईतिर माइनसले फेरि मल्टिप्लाई गर। दुईतिर माइनसले मल्टिप्लाई गर्ने भने -12x plus 5y minus 12x plus 5y plus 2 is equals to 0। यो फेरि इक्वेसन 2 भयो। यहाँबाट a2 भनेको यक्सको कोफिसियन्ट -12 आयो, b2 भनेको वाइको कोफिसियन्ट कति आयो, 5 आयो। पहिलो स्टेप यो है, बुझ्यो होइन? दुइटैको कन्स्टेन्टलाई पोजिटिभ पार्ने, अहिलेको छुटेको छ भने पनि गर्ने स्टेप यही हुन्, कन्स्टेन्टलाई पोजिटिभ पार्ने। अब त्यसपछि तिमीले नेक्स्ट के चाहिँ गर्नु पर्यो भन त, हेर हाम्रो फर्मुलामा के त, नेक्स्टमा a1 a2 plus b1 b2 less than 0 छ कि ग्रेटर देन 0 छ हेर्नु पर्यो। त्यसको लागि अब मैले निकाल्छु a1 into a2 plus b1 into b2 निकाल्छु। अब हेर a1 into a2 भनेको -12 प्लस b1 भनेको -4 अनि इन्टु b2 भनेको 5। र यो कति हुन्छ भन त मलाई छिटो, 16 हुन्छ। 12 3 36, 20 भनेको 16 जस्तो लाग्यो है मलाई। 16 भनिसकेपछि यो भ्यालु कति भयो, ग्रेटर देन 0 भयो नि। भनेपछि ग्रेटर देन 0 छ भने हेर हाम्रो यो कन्डिसनमा पुग्यौँ हामी, a1 a2 plus b1 b2 is greater than 0 भनिसकेपछि अब हेर, अब मलाई क्वेसनले अब्ट्युस एङ्गल बाइसेक्टर सोध्यो भने मैले प्लस साइन लिएर खोल्छु, क्वेसनले मलाई एक्युट एङ्गल बाइसेक्टर दियो भने मैले माइनस साइन लिएर खोल्छु। क्वेसनले के सोधेको छ, find the bisector of obtuse angle भनेपछि मैले के लिएर खोल्नु पर्यो, प्लस साइन लिएर खोल्नु पर्यो। अब त्यसको लागि अब इक्वेसन अफ बाइसेक्टर लेखिदेऊ। बाइसेक्टरको इक्वेसन लेख्ने हो भने इक्वेसन अफ बाइसेक्टर, बाइसेक्टर कुन भन त, अब्ट्युस एङ्गल, अब्ट्युस एङ्गल। त्यसको लागि के गर्ने, अब त्यही बाइसेक्टर इक्वेसन अघिको जस्तै लेख, 3x plus y minus 11 divided by square root of 3 को स्क्वायर 9, 4 को स्क्वायर 16 is equals to. अब हेर है त, ग्रेटर देन 0 छ भने अब्ट्युस एङ्गलको लागि के लिनु पर्यो, प्लस साइन लिनु पर्यो कि नै? ग्रेटर देन 0 वाला कन्डिसन के थियो, ग्रेटर देन 0 छ भने plus sign will give obtuse angle bisector भनेपछि मैले यहाँ प्लस साइन मात्र हाल्छु, माइनस साइन हालिराख्नु परेन।
सो प्लस साइन हालिसकेपछि अब फेरि अहिलेको जस्तै हो, 12x minus 5y, ए सरी, अनि अलिकति है त, मैले पनि यहाँ बिगारेको छु थोरै है। यहाँ के कुरो ख्याल गर्नु पर्यो भने यहाँभित्र इक्वेसन हाल्दाखेरि नि जहिले पनि यो दुईटा इक्वेसन युज गर्ने है, बुझ्यौ? यो माथिको युज गर्ने होइन है, हामीले माइनस कन्सटेन्टलाई पोजिटिभ पारेको वाला इक्वेसन छ नि, त्यो इक्वेसन युज गर्नु पर्यो है, फेरि बिग्रिन्छ। So always use this now है। कुरो बुझ्यो होइन मैले के भने? खोइ बुझ्यो कि नै भन त?
बुझेँ सर।
ल यो 1 र 2 युज गर्ने है। सो 1 र 2 युज गर्यो भने त यो -3x minus 4y plus 11, अनि यता भनेको नि के हुने भयो -12x अनि plus 5y plus 2 divided by यो भनेको 144 प्लस 25। ल अब यहाँदेखि सल्भ आफै गर्ने है, सल्भ गर्न सकिहाल्छौ। यहाँदेखि सल्भ गर्ने अनि हाम्रो के आउँछ त्यसले हामीले this will give obtuse angle bisector. ल यो कतिले बुझ्यो कतिले बुझेन भन त? सबैले बुझ्यो हो?
बुझ्यो सर।
एकचोटि बुझाइदिनु सर।
यस्तो यो कन्सटेन्टलाई पोजिटिभ वाला गर्ने पार्ट यो बुझ्नु पर्यो, मैले दुई तिनचोटि भनिसकेँ। कन्सटेन्टलाई जहिले पोजिटिभ पार्ने, यहाँबाट A1 B1 भनेको ल अनि त्यसपछि यो बुझ्यो A1 A2 B1 B2 निकालेको नि बुझ्यो।
त्यहाँसम्म बुझिसकेँ सर।
यो ग्रेटर देन 0 आयो नि, ग्रेटर देन 0मा मैले के लेखेको थिएँ यहाँ कन्डिसन अगाडि आएर A1 A2 B1 B2 greater than 0 भइदियो, त्यतिखेर प्लस साइन लिएर अब्ट्युस एङ्गल बाइसेक्टर आउँछ। भनेपछि हाम्रो इक्वेसनमा के थियो र प्लस र माइनस साइन दुइटै थियो, भनेपछि एउटाले एक्युट दिन्थ्यो एउटाले अब्ट्युस दिन्थ्यो। अब अब्ट्युस निकाल्नेवाला के आयो हाम्रो ग्रेटर देन 0 वाला कन्डिसनबाट प्लस साइन लिनु पर्यो, त्यही भएर मैले अगाडि प्लस साइन लिएर खोलेँ। र अर्को कुरो भनेको यहाँ हामीले बाइसेक्टरको इक्वेसन लेख्दाखेरि नि यो माथिको इक्वेसन युज गर्ने होइन है, हामीले मुनि जुन कन्सटेन्टलाई पोजिटिभ बनाएको इक्वेसन युज गरेको छौँ नि, हेर यहाँ प्लस 11 वाला इक्वेसन युज गर्नुपर्छ, बुझ्यो? भनेको मतलब जहाँ हामीले कन्सटेन्ट पोजिटिभ पारेको छौँ त्यो वाला इक्वेसन युज गर्ने हो कि, बुझ्यो? अनि त्यसपछि अब यसलाई क्रस मल्टिप्लाई गरेर यताउति गरेर सल्भ गरेर हामीले अब्ट्युस एङ्गल बाइसेक्टर आउँछ, बुझ्यो?
हो सर बुझ्यो।
ल स्क्रिनसट लियो त। अब एउटा टपिक छ बाइसेक्टर कन्टेनिङ ओरिजिन भन्ने। ल भयो ल, म अगाडि बढेँ है त। अब equation of angle bisector containing origin, ल यो त सिम्पल छ है। अब हेर है त, यहाँनिर के छ भन्दाखेरि नि यो लाइन L1 छ, यो लाइन L2 छ। अब हेर है त, यो दुईटा लाइन इन्टरसेक्ट हुँदाखेरि यो टोटल रिजन हाम्रो कतिवटा पार्टमा डिभाइड भएको छ भन त? यो दुईटा लाइनहरू इन्टरसेक्ट भइरहेछ होइन, यहाँनिर यो ग्रिनवाला लाइनलाई अहिले कन्सिडर नगर, अथवा यता म फिगर बनाइदिन्छु है त। यो अलिकति कस्तो कस्तो भयो, let's say यो लाइन यस्तो छ अनि त्यसपछि यो लाइन यस्तो छ होइन। अब हेर है त, यो दुईटा लाइनहरू इन्टरसेक्ट भइरहेछ भने कतिवटा रिजनमा डिभाइड भएको छ भने त चारवटा रिजनमा डिभाइड भएको छ भन्न मिल्छ। कसरी हेर, एउटा माथिको रिजन यो एउटा पार्ट भनेपछि यसलाई मैले रिजन 1 भने, त्यसपछि अर्को रिजन भनेको यो रिजन हो नि, यसलाई म अर्कै कलर युज गर्छु है त, अलिकति देख्न सजिलो हुन्छ होला। ल अब हेर, अर्को रिजन भनेको यो रिजन हो नि, हेर त यो रिजन 2। त्यसै गरी थर्ड रिजन हेर, थर्ड रिजन भनेको यो मुनिको रिजन सबै, यो थर्ड रिजन यो। त्यसपछि अर्को फोर्थ रिजन भनेको कुन युज गरौँ, ल व्हाइट युज गरौँ। ल फोर्थ रिजन भनेको यताको रिजन हो नि। भनिसकेपछि कुनै पनि लाइनहरू इन्टरसेक्ट हुँदाखेरि चारवटा रिजनमा डिभाइड भइरहेको छ। यो बुझ्यौ रिजन मैले मार्क गरेको, चारतिर रिजन छ नि, 1 2 3 4, यो बुझ्यौ? खै बुझ्यो कि बुझेनौ? यस्तो हो कि दुईटा लाइन इन्टरसेक्ट, दुईटा लाइन छ भने एउटा माथिको रिजन, एउटा यो लेफ्ट ह्यान्ड साइडको रिजन, यो मुनिको रिजन, एउटा राइट ह्यान्ड साइडको रिजन, भनेपछि चारवटा पार्टमा डिभाइड गरिरहेको छ। अब हामीले अब के गर्नु पर्यो भने नि त्यो चारवटा रिजन मध्ये हाम्रो ओरिजिन भएको रिजन कुन हो भनेर, ओरिजिन लाई गरेको रिजन कुन हो?
सर हाम्रो
3 नम्बरको।
3।
3 नम्बर भनेपछि ओरिजिन भएको रिजन भनेको यो 0, 0 भनेपछि 3 भनेको ओरिजिन कन्टेनिङ रिजन। ल ओरिजिन कन्टेनिङ रिजन होइन। अब ओरिजिनतिर त्यो लाइन बिचको एङ्गल भनेको कुन छ भनेर, ओरिजिनतिर लाइन भएको एङ्गल भनेको यो हो किन हेर त, यो एङ्गल हो नि, ओरिजिनतिर लाइन बिचको एङ्गल भनेको यो। अब यो जुन एङ्गल छ नि, यो एङ्गललाई बाइसेक्ट गर्ने जुन बाइसेक्टर छ नि, जस्तै यो एङ्गललाई बाइसेक्ट गर्ने भने कुन, ल यो कलर युज गर्छु। ल यो एङ्गललाई बाइसेक्ट गर्ने यो जुन बाइसेक्टर छ नि, यो कलर देखिएन होला है, कलर युज गर्ने, ल यो युज गरिदिउँ। ल मैले यसलाई युज गरेँ। ल यो जुन छ नि यसलाई बाइसेक्ट गर्ने, बाइसेक्टर बी। हेर मैले के भने हेर है त, पहिलो कुरो ओरिजिन तिर ओरिजिन कुन रिजनमा छ मार्क गरेँ मैले 3 भन्ने थाहा पाएँ होइन। अब त्यो ओरिजिनतिर कुन एङ्गल छ भने त यो एङ्गल हो। यो जुन एङ्गल छ नि यो एङ्गललाई बाइसेक्ट गर्ने भनेको बाइसेक्टर B1 छ भने bisector B1 is the bisector of angle containing origin भयो कि। कुरो बुझ्यो? बाइसेक्टर अफ एङ्गल यो फिगरबाट बुझेन भने म दोस्रो फिगरबाट पनि बुझाइदिन्छु ल। बाइसेक्टर अफ एङ्गल
सर सुन्नु न सर, यसमा के सर हाम्रो sir B1 is the bisector हो नि त, यसले सर दुई इक्वल हाफ्समा सर डिभाइड गर्छ है एङ्गललाई।
र त्यसपछि यो चाहिँ bisector of angle containing origin किन भयो भन्दाखेरि ओरिजिनतिरको एङ्गललाई बाइसेक्ट गरिरह नि त। जस्तै हेर यो फिगरमा L1 L2 यहाँ छ, ओरिजिन यहाँ छ। ओरिजिनतिरको एङ्गल भनेको यो हो नि, हेर त ओरिजिनको रिजनमा भएको एङ्गल भनेको यो दुईटा एङ्गल छ नि त यो लाइन बिचको, एउटा ओरिजिनतिर भएको एउटा ओरिजिनतिर नभएको, यो दुईटा एङ्गल। यो एङ्गल ओरिजिनतिर छ छैन, यो एङ्गल के छ यो 0, 0 ओरिजिन भएको साइडतिर छ। अब यो जुन दुईटा एङ्गल छ नि यसको बाइसेक्टर एउटा B1 हो, अर्को बाइसेक्टर भनेको यो मैले काटेको साइडतिरको बाइसेक्टर भनेको यो B2 भन्ने बाइसेक्टर छ। अब यो B1 भन्ने बाइसेक्टर भनेको चाहिँ यो जुन ओरिजिनतिरको एङ्गल छ नि ओरिजिनतिरको एङ्गललाई बाइसेक्ट गर्ने हाम्रो बाइसेक्टर हो। त्यही भएर B1लाई हामीले bisector of angle containing origin भन्छौँ के। B1लाई हामीले, अरूले बुझ्यौ?
सर यसमा के छ वास्तवमा हाम्रो ओरिजिनमा भएको एङ्गल सर उतै होइन र पर्पेन्डिकुलर छ होइन, 90 डिग्री होइन र?
त्यो एङ्गल हेर्ने होइन, ओरिजिन तिम्रो लाइन बिचको एङ्गल हेर्ने हो कि L1 र L2 बिचको एङ्गल ओरिजिन यहाँ छ होइन, अनि L1 र L2 बिचको एङ्गल ओरिजिनतिर भएको भनेको यो एङ्गल होइन त।
ए हो सर, हो सर।
ल कुरो यही हो। अब हामीले यो निकाल्नु पर्यो भने चाहिँ कसरी गर्ने? जहिले पनि सिम्पल है, सिम्पल चाहिँ कसरी निकाल्ने भन्दाखेरि पहिलो स्टेप भनेको अहिलेको जस्तै हो। पहिलो स्टेपमा मेक कन्स्टेन्ट्स पोजिटिभ। पहिलो स्टेपमा के हो भने त make constants C1 and C2 positive. अहिलेको जस्तै त्यही लाइनको इक्वेसनमा गरे जस्तै constant C1 C2 positive. यदि C1 र C2 लाई पोजिटिभ बनाएको छ भने plus sign always gives bisector of angle containing origin. त्यही हो, पहिलो कुरो कन्स्टेन्टलाई पोजिटिभ पार्ने, कन्स्टेन्ट पोजिटिभ छ भने प्लस साइन लिँदाखेरि जहिले पनि bisector of angle containing origin आउँछ के। भन्नुको मतलब जस्तै अब अहिलेकै क्वेसनमा यहाँ मैले कन्स्टेन्टलाई पोजिटिभ पारेँ पहिलो स्टेपमा, ठिक छ। अब यो केसमा मैले यो चेक गरिराख्नु परेन कि यदि क्वेसनले find the bisector of angle containing the origin भनेर सोधेको थियो भने सिधै मैले प्लस साइन लेखिदिएको भए पुगिहाल्थेँ कि, मैले केही चेक गर्न पर्दैन। कन्स्टेन्टलाई पोजिटिभ पार्ने, त्यसपछि मैले यदि प्लस साइन लिएर खोलेँ भने त्यसले जहिले पनि के दिन्छ, bisector of angle containing the origin. यति कुरो हो। यो खासै इम्पोर्टेन्ट छैन, त्यही पनि जानिरह है।
सर क्वेसन
हजुर बुझ्यो अरूले?
यस सर।
ल यो अब हल्का कन्फ्युजिङ छ, एकचोटि रेकर्डिङमा हेर्नु पऱ्यो है। ल 7 बजेछ। ल आजकोमा केही कन्फ्युजन छ भन त। त्यसपछि अब हामीले नेक्स्ट अहिले 9 देखि 10 को क्लासमा हामीले यो अर्थो सेन्टर, सेन्ट्रोइड, सर्कम सेन्टर, इन्सेन्टरहरू सुरु गर्छौँ है। ल केही छ सोध्न पर्ने?
ओके सर, अब पछि सोध्ने सर, सोधे पनि अब अर्को क्लासमा होइन।
ल
सर त्यो ट्रिगोनोमेट्री चाहिँ पढाइ भएको छ कि छैन?
हजुर ट्रिगोनोमेट्री पढाइ भएको छैन, ट्रिगोनोमेट्री अजित सरले लिने हो, उता क्यालकुलस नसकिकन ट्रिगोनोमेट्री सुरु हुँदैन।
ट्रिगो।
ल भनेपछि बाई है त।
ओके सर, बाई।
ल अहिले नेक्स्ट क्लासमा भेटौँ।